दाइ नमस्कार।
नमस्ते।
हजुरलाई चाहिँ अब मेरो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले चाहिँ यो काठमाडौं महानगरपालिकाको आयोजनामा चाहिँ यो एसपिसिए नेपाल संस्था आबद्ध भएर चाहिँ यो भ्याक्सिन कार्यक्रम चलाइरहेको छौँ। तपाईँले पनि सहयोग गर्नुभयो, हिजोदेखि आज 2 दिन सहयोग गर्नुभयो। डगहरू हजुरले डगहरू धेरै हेर्नुहुँदो रहेछ होइन, डगप्रति धेरै माया राख्नुहुँदो रहेछ, मलाई खुसी लाग्यो होइन तपाईँले गर्नुभएको डगप्रति होइन।
हजुर
यस्तो अरूले गर्दैन, यसरी डगलाई माया गर्दैन, लात्तीले हान्ने ढुङ्गाले हान्ने गर्छ।
हजुर,
तपाईँलाई यो धेरै सपोर्ट गरिरहनु भएको रहेछ, डगलाई धेरै खुसी लाग्यो। र तपाईँलाई काठमाडौं महानगरपालिका आयोजना गरेको र एसपिए नेपाल संस्थालाई तपाईँले के भन्नुहुन्छ?
यो काम चाहिँ राम्रो हो होइन, सबैले गर्नुपर्छ। यो महानगरपालिकाले गर्दै आएको, प्लस यो चाहिँ तपाईँको योभन्दा पनि अर्को बन्ध्याकरणको योजना पनि लिएदेखि होइन अझ राम्रो हुन्थ्यो होइन।
हजुर
यो सँगसँगै बन्ध्याकरण गरिदिए परे यति बाटोको सडक कुकुरहरूले दुःख पाएको छ होइन, यति छ तपाईँको यो महानगरपालिकाले गरेको राम्रो छ, राम्रो कार्य छ।
हजुर हजुर हजुर
र भोलिको दिनहरूमा अझ बन्ध्याकरणको कार्यक्रम लिए अझ राम्रो हुने थियो मेरो विचारमा चाहिँ है होइन।
हजुर
अब उहाँहरू के छ कसो छ, तर अब बन्ध्याकरण गर्दाखेरि चाहिँ जस्तै हामी डग लभरहरूले साथ लिएर होइन गयो भने उनीहरू सजिलो हुन्छ कि, किनभने हामी समात्नुको लागि होइन, समात्नुको लागि किनभने हामीलाई थाहा छ कुन एरियामा कति छ कसो भनेर गर्दाखेरि उहाँहरू जाँदाखेरि चाहिँ अलिकति नेट लगेर जाने, एकचोटि नेट लागेर भागेपछि तिनीहरू खाना खानु पनि भागि नै हाल्छ होइन।
हजुर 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 हो हजुर। हामीले चाहिँ नेट एउटा छोप्छौँ, एउटा त छोपियो होइन, अरू चाहिँ बिचतिर सबै भाग्छ कि, त्यही भएर चाहिँ
होइन, अरू सबै भएको छ क्या। त्यस कारण हामी खाना दिने म चाहिँ सिंहदरबार एरियातिर होइन, चाबेल एरियातिर यति बिजोग छ तपाईँको यो ओम हस्पिटलको पार्किङ पछाडि होइन, त्यहाँ खानु नपाएर कुकुरले कुकुरको बच्चा खाइरहेको छ त्यहाँनिर, त्यस्तो छ होइन।
हजुर हजुर हो
त्यो भएर त्यस्तो छ ठाउँहरूमा यो बन्ध्याकरणको गर्दाखेरि हामीलाई भन्यो भने म सहयोग गर्थेँ होइन। अब तपाईँ सिंहदरबार एरियामा यति छ, सिंहदरबार एरियामा पनि म जान्छु, खाना खुवाउँछु होइन, भद्रकालीतिर गर्छु। त्यो महानगरपालिकाले हो त्यो चाहिँ रेगुलर वर्षको दुईचोटि गरिदियो भने एकदम राम्रो हुन्थ्यो क्या।
हजुर हजुर हजुर। यो चाहिँ महानगरपालिकाले गरेको भ्याक्सिन हो, अहिले चाहिँ चलाइरहेको छ।
हजुर
अब यसको अहिले चाहिँ भ्याक्सिन चलाएको छ, लगत्तै एक महिनापछि चाहिँ बन्ध्याकरण पनि यसको राख्ने भन्ने कुरो आएको छ होइन।
हजुर
त्यसको थ्रेट चाहिँ आइसकेको छैन होइन।
हजुर
अहिले चाहिँ भ्याक्सिन लाउँदै हिँड्ने, भोलि पर्सि चाहिँ बन्ध्याकरणको बेलामा चाहिँ टोकेको खण्डमा चाहिँ सेफ्टी हुन्छ।
हजुर
अहिले चाहिँ बन्ध्याकरण गर्नुभन्दा अगाडि चाहिँ रेबिज भ्याक्सिन लाउने भन्ने कुरो आएर चाहिँ यो चाहिँ मानव 32 वडामा चाहिँ यो चाहिँ भ्याक्सिन अहिले चलाइरहेको छ।
बन्दकरण ए हजुर
अहिले यो एसपिए संस्थाले पनि 5वटा 6वटा कति वडा लिएछ, त्यसमा भने हामी आबद्ध भएर हामी पनि खटिरहेको छौँ।
ए ए
र तपाईँले जस्तै अब एक दुई वडामा सपोर्ट गरेर हामीलाई होइन, कति ठाउँमा हामीले सपोर्ट पनि पाएन होइन।
हजुर हजुर त्यस्तो यो
जस्तै अब त्यो ठाउँमा त हजुरले जस्तै होइन, त्यो इलाकामा चाहिँ डगहरू पाउँछ भनेपछि यो इलाकामा छ भनेपछि त होइन, जस्तै खाना तपाईँले जस्तै खाना दिइरहेको भने त डगहरू त आउँछ नि त होइन।
हजुर
हामीसँग त अब परै भएको छ नि त, परै भएको छ, त्यही भएर चाहिँ हामीले चाहिँ भ्याक्सिन पनि असहज भइरहेछ र कति ठाउँमा चाहिँ हाम्रो सपोर्ट पाइरहेको छौँ होइन।
परै भएको छ, फेरि परै भएको छ कि। हजुर
तपाईँले यसमा 3 नम्बर वडामा चाहिँ तपाईँलाई धेरै सपोर्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हिजोदेखि 2 दिन बिहानदेखि खटेर अब सहयोग गर्दै हुँदै धेरै धेरै धन्यवाद। र अरू लास्टमा के भन्नु चाहनुहुन्छ?
होइन, यो चाहिँ सबैले अब सहयोग गरेन भन्दा पनि सबैले माया गरौँ, सडक कुकुरहरू पनि बाँच्ने अधिकार छ होइन, छिची धुधुर नगरौँ, हामी छौँ र पनि यिनीहरू पनि छ होइन।
हजुर हजुर
सबैले खानै दिनुपर्छ होइन, यदि मनपर्छ दिउँ, केही खानै दिउँ होइन, मन पर्दैन वास्तै नगरौँ होइन।
हजुर
तातो पानी खुवाउने, लट्ठीले कुट्ने होइन, उसको वासस्थान नगरेर के अरे ढुङ्गाहरू राखिदिने, ढुङ्गाले हिर्काइदिने, यसो चाहिँ नगरौँ होइन।
हजुर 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 हजुर
यिनीहरूको पनि बाँच्ने अधिकार छ होइन, सडकको हो यिनीहरू, जसरी जसले माया गर्छ उसले गरौँ होइन, नगर्नेले वास्तै नगरौँ, उसलाई पिट्दो पनि नपिटौँ, माया गर्नेले सबै ठाउँमा गरौँ होइन।
हजुर हजुर हजुर
एउटा घरबाट फोहोर निस्केको खाना, उब्रेको खाना बाटोमा राखिदियो भने यिनीहरूलाई त पेट भर्छ नि, त्यसो गर्दा अब महानगर के अरे अहिले जस्तो फोहोरको गाडी आयो नि, फोहोरको गाडीमा फोहोरको डिब्बा फोहोर उमा राखिदियो, राखेपछि अब खानेकुराहरू त्यसमा हालिदिएर बाहिर राखिदिन्छ, बाहिर चाहिँ यिनीहरूले त खानेकुरा खोस्रिन्छ, खोस्रेपछि कुकुरले फोहोर गर्यो भन्छ क्या, त्यो बानीको मान्छेको कन्सेप्टै त्यसरी छ क्या।
हजुर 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 खोइ हजुर हो
तर त्यो खानेकुरा फाल्दै राखिदिए त त्यो फोहोरको उनी छुँदै छुँदैन नि होइन, डस्टबिन छुँदै छुँदैन नि।
हजुर हजुर
त्यसरी गरौँ, सबैले माया गरौँ होइन। यो महानगरपालिकाले गरेको कार्य राम्रो छ र यो मैले चाहिँ भन्नु खोजेको चाहिँ जस्तै बन्ध्याकरण चाहिँ वर्षको दुईचोटि राखेको थियो भने सबै ठाउँमा अलिकति राम्रो हुन्छ होइन, सल्भ हुँदै जान्छ होइन।
हो हजुर
न धेरै पपीहरूले दुःख पाइरहेछ होइन, त्यस्तो भइरहेछ। त्यति हो, हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दाइ होइन। मेरो च्यानलबाट पनि तपाईँले धेरै जानकारीमूलक पनि कुरा गर्नुभयो होइन।
हजुर।
यो डगहरू पनि बाध्य अधिकार छ, कसैले पनि अब जुन अब कतिपय मान्छेले चाहिँ होइन अब डगहरू पाले बुढो भएपछि सडक फालिदिने, त्यो अलिक बिरामी हुन्छ सडकमा फालिदिने, त्यसो चाहिँ नगरौँ होइन।
बुढो भयो यस्तो होइन,
अब यसरी अब दाइले धेरै डगहरू पाल्नु यहाँ यो
यो सबै पाल्यो भने मैले सबै एडप्ट गरेकोहरू, यिनीहरू सबै एडप्ट गरेको, यो पनि एडप्ट गरेको हो, यो होइन।
सबै एउटा गरेर पाल्नु भएको छ, यसो त नगरौँ।
यसो यहाँ काठमाडौँमा चाहिँ कस्तो रहेछ भने तपाईँको मैले यो डग सम्बन्धीमा बुझ्दाखेरि छोरा छोरीहरूको लागि होइन 8 क्लास पढ्दाखेरि उसले डग मन पराउँछ, तिमी एसएलसी देऊ, एसएलसी गरेपछि तिमीलाई डग लिइदिन्छु भन्छ।
हजुर हजुर
ब्रिड डग उनीहरूले पैसा खर्च गरेर लिइदिन्छ, पैसा अनि 12सम्म उसले राम्रो हेर्छ, 12 पछाडि चाहिँ छोराछोरी बाहिर जान्छ विदेशमा, विदेश गएपछि अनि डग चाहिँ अनि बाबुआमाले बाटोमा लिएर फालिदिन्छ।
हजुर
मैले त्यस्तो गार्जेनहरू पनि भेटेको छु होइन।
हजुर हजुर हो
यो छ पछि उनीहरूले अहिले त भिडियो कल गरेर भने डगलाई भिडियो कल गर भनेर यहाँनिर आएर यहाँ मैले लिएर भेटेर होइन भिडियो कल गराएर पनि छोरीलाई ऊ गर्छ। तर अहिले चाहिँ राम्रै सम्बन्ध राम्रै भएर चाहिँ एउटा घरमा मैले एडप्ट गरेको छ, उनीहरू उहीँ भेट्छ, भिडियो कल गराउँछ, यसो गरेर यसरी गर्दो रहेछ क्या।
हजुर
ब्रिड डगहरू यसरी गरेर बाटो अनि बुढो भएपछि फालिदिने होइन, बाटोमा लिएर फालिदिने, बिरामी भएपछि फालिदिने, औषधि उपचारै नगरिदिने होइन, त्यसो त्यो चाहिँ गर्नु भएन होइन।
हजुर हजुर, यसो चाहिँ नगरौँ होइन।
किनभने मालिक चिनिसकेपछि एकचोटि चिनिसक्यो उनीहरू पनि डिप्रेसनमा जान्छ होइन।
हो हो हजुर,
कुकुर भनेर हुँदैन, हामीले बोल्नु मात्रै सक्दैन, सबै कुरा बुझ्छ क्या यिनीहरूले बुझ्छ।
बुझ्छ बुझ्छ
त्यो भएर चाहिँ त्यस्तो कार्य नगरौँ कि वास्तै पाल्दै नपालौँ होइन, पालिसकेपछि जीवनभर पालिदिउँ होइन।
हजुर हो, मैले पनि त्यही भन्ने थिएँ।
कति दिन बाँच्छ र उसले 10-12 वर्ष बाँच्छ होइन, बाँच्ने यिनीहरूको एजै त्यति, आयु नै त्यति हुन्छ। त्यतिसम्म गरेर त्यस्तो बिचमा लगेर फाल्ने चाहिँ नगर्नु। सबैलाई मेरो चाहिँ यो अनुरोध है, यो काठमाडौँवासी यो नेपाल अधिराज्य पनि सबैले त्यसो चाहिँ नगरौँ प्लिज होइन।
हजुर हजुर, सबैले माया गरौँ।
सबैले ब्रिड डग लिएर माया गरौँ, सबैले गरौँ होइन, माया गरौँ। ब्रिड डग त्यसो गरेर चाहिँ बाटोमा नल्याउँ, सबैले दुःख पाउँछ। यो चाहिँ तपाईँहरूले मेरो चाहिँ तपाईँहरूसँग अनुरोध है त। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्।